स्वागत छ आजको कक्षामा। म रिवाज नेउपाने डियरवाक लर्निङ सेन्टरमा विज्ञान शिक्षकको रूपमा कार्यरत छु। आजको कक्षामा कक्षा 9 अन्तर्गत बल पाठको न्युटनको चाल सम्बन्धी तेस्रो नियममा हामी विशेष छलफल गर्दैछौँ। त्यस पछाडि सोही पाठ अन्तर्गत रहेर केही हिसाबहरू हामी गर्नेछौँ। आजको पाठ सुरु गरौँ।
न्युटनको चाल सम्बन्धी तेस्रो नियम हामीले पढ्नुभन्दा अगाडि केही उदाहरणहरू हेरौँ। उदाहरण नम्बर 1, एउटा बेलुनमा हावा भरेर हामीले छोडिदिने हो भनेदेखि हावा यसरी बेलुनको पछाडिबाट जान्छ भनेदेखि बेलुन अगाडि बढ्छ। त्यसै गरी उदाहरण नम्बर 2 हेरौँ। एउटा बन्दुकबाट हामीले गोली चलाउने हो भनेदेखि गोली अगाडि जाँदाखेरि बन्दुकले गोली यसरी अगाडि जाँदाखेरि बन्दुकले पछाडितिर झड्का दिन्छ। त्यसै गरी तेस्रो नम्बरको उदाहरणमा एउटा डुङ्गा ख्याउँदाखेरि, तपाईहरूले डुङ्गा चलाउनु भएको छ कि छैन, डुङ्गा ख्याउँदाखेरि हामीले पानीलाई पछाडि धकेल्छौँ भनेदेखि डुङ्गा यसरी अगाडि बढ्छ। यो सबै उदाहरण हेरिसके पछाडि न्युटनको चाल सम्बन्धी तेस्रो नियमले के भन्छ भन्ने बारेमा एकचोटि हेरौँ। प्रत्येक क्रियाको बराबर तर विपरीत प्रतिक्रिया हुन्छ भन्ने कुरा चाहिँ हामी न्युटनको चाल सम्बन्धी तेस्रो नियमले भन्दछ भनेर बुझ्न सक्छौँ। यो उदाहरणहरूमा हेरौँ। जस्तै उदाहरण नम्बर 1 मा यो बेलुनको पछाडिबाट हावा निस्किनु चाहिँ क्रिया थियो होला। त्यसै गरी बेलुन अगाडि बढ्नु के थियो त, प्रतिक्रिया थियो। त्यसै गरी गोली अगाडि जानु क्रिया थियो भने त्यसको प्रतिक्रिया स्वरूप बन्दुकले पछाडि झड्का दियो। र पानीमा हामीले डुङ्गा ख्याउँदाखेरि पानीलाई पछाडि ठेल्नु हामीले गरेको क्रिया थियो भनेदेखि डुङ्गा अगाडि बढ्नु प्रतिक्रिया थियो। यी उदाहरणहरूमा बराबर तथा विपरीत भनेको कुरालाई ख्याल गरौँ। हामीले डुङ्गा ख्याउँदाखेरि हामीले पानीलाई पछाडि धकेल्दाखेरि जति बलले हामीले पानीलाई पछाडि धकेल्थ्यौँ त्यति नै बलले डुङ्गा चाहिँ अगाडि बढ्थ्यो। भने पछाडि हामीले जति बलले पानीलाई पछाडि धकेल्थ्यौँ त्यो क्रिया थियो भनेदेखि त्यसको विपरीत दिशामा डुङ्गा चाहिँ अगाडि बढेको थियो र त्यो चाहिँ हामीले लगाएको बलको प्रतिक्रिया थियो र त्यो जति बलले हामीले डुङ्गालाई पछाडि धकेल्छौँ त्यति नै बलले डुङ्गा अगाडि गएको थियो। र यो गोली चलाउँदाखेरि पनि जति बलले गोली अगाडि जान्छ त्यति नै बलले गोली बन्दुकले पछाडि झड्का दिन्छ। र त्यसै गरी यो बेलुनको उदाहरण हेर्नुहुन्छ भनेदेखि बेलुनमा पनि जति बलले हावा पछाडि बेलुनको पछाडि मुखबाट निस्किन्छ त्यति नै बलले बेलुन चाहिँ अगाडि बढ्दछ। अब यो तिनवटै उदाहरण हेरिसके पछाडि पक्कै पनि हामीले न्युटनको चाल सम्बन्धी तेस्रो नियमको धेरै जानकारी हासिल गरिसकेका छौँ। यसमा अर्को थप गर्नुपर्ने कुरा चाहिँ के रहेको छ भनेदेखि यही न्युटनको चाल सम्बन्धी तेस्रो नियमलाई पालना गरेर रकेटहरूलाई चाहिँ हामीले पृथ्वीबाट बाहिर पठाउन सक्छौँ। यो बेलुनमा जुन तपाईँहरूले देखिरहनु भएको छ, जसरी बेलुनको पछाडिबाट हावा निस्किँदाखेरि बेलुन अगाडि बढेको थियो, त्यसै गरी रकेटहरूमा चाहिँ इन्धन जलेर रकेटको पछाडिबाट निस्किँदाखेरि रकेटहरू अगाडि बढ्ने गर्दछन्। यो त भयो न्युटनको चाल सम्बन्धी तेस्रो नियम र यो नियमलाई हामीले कस्तो कस्तो ठाउँमा लगाउन सक्छौँ भन्ने बारेमा जानकारी। अब अगाडि बढौँ। अब हामी न्युटनको चाल सम्बन्धी तेस्रो नियम तथा यस पाठसँग सम्बन्धित केही हिसाबहरू गर्न गइरहेका छौँ। अगाडि बढौँ। पहिलो नम्बरको हिसाब यस प्रकार रहेको छ। यसमा एउटा व्यक्ति कुनै एउटा निश्चित दिशातर्फ 6 मिटर पर सेकेन्डको गतिले गइरहेको छ भनेदेखि हामीले त्यस व्यक्तिको प्रवेग कति छ भनेर पत्ता लगाउनु पर्ने हुन्छ। त्यो भनेको प्रवेगलाई हामी अङ्ग्रेजीमा भन्दाखेरि एसेलरेसन भन्छौँ, त्यही भएर मैले यहाँनिर ए लेखेँ। अब यसमा यो प्रश्नमा दिइएको कुराहरू के के छ भन्ने बारेमा एकचोटि हेरौँ। दिइएको यो व्यक्तिको चाहिँ गति समान रहेकोले मैले यहाँ समान गति v बराबर 6 मिटर पर सेकेन्ड भनेर लेख्छु। त्यसै गरी हामीले थाहा पाउनु पर्ने कुरा प्रवेग अथवा एक्सेलरेसन ए भनेको के हो अथवा कति हो भनेर यहाँनिर मैले लेख्छु। अब अगाडि बढौँ। हामीलाई थाहा छ प्रवेग भनेको के हो त, भन्नुहोस् त। कुनै पनि वस्तुले गति परिवर्तन गर्दछ भनेदेखि त्यस वस्तुको गति परिवर्तनको दरलाई हामी के भन्न सक्छौँ? प्रवेग भन्न सक्छौँ। त्यसो भए प्रवेग हुनको लागि त्यस वस्तुमा गति परिवर्तन हुनुपर्ने रहेछ। अब यो अवस्थामा हामीले कुरा गर्दाखेरि यसमा गति परिवर्तन भएको छ कि छैन त? हेर्नुहोस् त, पक्कै पनि यसमा गति परिवर्तन भएको छैन। त्यही भएर मैले के लेख्न सक्छु? यसमा गति परिवर्तन नभएकोले प्रवेग अथवा एक्सेलरेसन भनेको 0 हुन्छ। यो एउटा सजिलो हिसाब रहेको थियो। अब यसको एकाइ के हो त तपाईँहरू हेर्नुहोस्, मिटर पर सेकेन्ड स्क्वायर, किनभनेदेखि यो गति परिवर्तनको दर हो। अर्थात् यो एक्सेलरेसनलाई निकाल्दाखेरि गति परिवर्तनलाई समयले भाग गर्नुपर्ने भएको भएर यसको एकाइ चाहिँ मिटर पर सेकेन्ड स्क्वायर हुन आउँछ। यहाँनिर हेरौँ त मैले कसरी हिसाब गरेको छु। सामान्यतया हिसाब गर्ने क्रममा हामीले दिएको कुराहरू लेख्नुपर्ने हुन्छ। सुरुमा दिएको भनेर मैले समान गति 6 मिटर पर सेकेन्ड लेखेँ, त्यसै गरी प्रवेग थाहा पाउनु पर्ने कुरालाई लेखेँ र त्यस पछाडि कुनै फर्मुला, कुनै सूत्रहरू प्रयोग गर्नुपर्ने छ भने ती सूत्रहरू लेख्नुपर्ने हुन्छ र अनि हामीले हिसाब गरेर निकालिसके पछाडि अन्तिममा एउटा वाक्यमा हाम्रो उत्तरलाई चाहिँ समग्रमा लेख्नुपर्ने हुन्छ। जस्तै यसमा लेखिएको छ, यसमा गति परिवर्तन नभएकोले प्रवेग ए बराबर 0 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ भन्ने चाहिँ यो चाहिँ हाम्रो फाइनल एन्सर भयो। अब अगाडि बढौँ प्रश्न नम्बर 2 तर्फ। यो प्रश्न नम्बर 2 अनुसार एउटा कार स्थिर अवस्थाबाट गुड्न सुरु गर्छ र त्यो कारले 6 सेकेन्डमा 200 मिटर दूरी पार गर्दछ भनेदेखि यो कारको अन्तिम गति कति हुन्छ र प्रवेग कति हुन्छ यो हामीले निकाल्नुपर्ने हुन्छ। अब यसमा दिएको कुराहरू के के छ त्यो लेख्न थालौँ। दिएको सुरुको गति कति हुन्छ त तपाईहरुले भन्न सक्नुहुन्छ। पक्कै पनि यो कार स्थिर अवस्थामा रहेको भएर सुरुको गति यसको 0 मिटर पर सेकेन्ड हुन्छ। त्यसै गरी यो कारले 200 मिटर पार गर्न लगाएको समय कति हो त? यो दिएको छ नि हैन, हो 6 सेकेन्ड रहेको छ। त्यसै गरी कारले पार गरेको दूरी अथवा डिस्टेन्स यस बराबर 200 मिटर अथवा 200 मिटर रहेको छ। अब हामीले पत्ता लगाउनु पर्ने कुरा के छ त? अन्त्यको गति, जसलाई हामी भी भनेर लेख्ने गर्दछौँ, भी बराबर हामीले पत्ता लगाउनु पर्ने छ। त्यसै गरी यो कारको प्रवेग अथवा एक्सेलरेसन ए बराबर कति हुन्छ भनेर पत्ता लगाउनु पर्ने छ। अब हेर्नुहोस् त, यहाँ तीनवटा परिमाणहरू दिएको छ र हामीले थाहा पाउनु पर्ने परिमाणहरू दुईवटा रहेका छन्। तपाईहरुलाई थाहा छ कि थाहा छैन, चाल सम्बन्धी हामीसँग चारवटा समीकरणहरू रहेका छन्। ती चारवटा समीकरणहरूले यो पाँचवटा जुन यस, you, भी, ए र टी पाँचवटा भौतिक परिमाणहरूलाई जोड्ने काम गर्दछन्। कुनै एउटा समीकरण हामीले लियौँ भनेदेखि त्यस समीकरणमा चारवटा भौतिक परिमाणहरू एक आपसमा जोडिएका हुन्छन् र त्यो चारवटा मध्ये कुनै तीनवटा भौतिक परिमाण थाहा भयो भनेदेखि हामीले चौथो भौतिक परिमाणलाई सजिलैसँग हिसाब गरेर निकाल्न सक्दछौँ। अब यसमा हामीले सुरुमा अन्त्यको गति कसरी निकाल्छौँ भन्ने बारेमा हेरौँ त। हामीलाई थाहा छ यस बराबर u plus v divide by 2 into t हुन्छ। यसमा हेर्नुहोस् त, हामीलाई थाहा भएको कुराहरू के के छ? यस थाहा छ, त्यसै गरी यु थाहा छ र हामीलाई टी पनि थाहा छ। भनेपछि यो समीकरणलाई, यो इक्वेसनलाई प्रयोग गरेर हामीले भी निकाल्न सक्छौँ। यो निकाल्ने कोसिस गर्नुहोस् र यसको एकाइ के हुन्छ विचार गर्नुहोस् त। भी भनेको अन्तिमको गति भएकोले यसको एकाइ मिटर पर सेकेन्ड नै हुन आउँछ। यहाँनिर ख्याल गर्नुहोस् त, तपाईँहरूले यो यु, भी, टी, त्यसै गरी यस, यो सबैको एकाइ चाहिँ समीकरण हल गर्दाखेरि लेख्दै गर्नुभयो भने तपाईँहरूलाई एकदमै गाह्रो हुन्छ। त्यही भएर हामीले के गर्न सक्छौँ त, सुरुमा हामीले एउटा समीकरण लेख्ने, कुन चाहिँ समीकरण हामीले प्रयोग गर्छौँ त्यो समीकरण लेख्ने, त्यस पछाडि त्यो समीकरणमा भएको हामीलाई थाहा भएको भ्यालुहरू, मानहरू चाहिँ राख्ने र अन्त्यमा गएर हामीले निकाल्नुपर्ने मान जुन निकालिसक्छौँ हिसाब गरेर त्यो भनेको यसमा उदाहरणको रूपमा हेर्ने हो भने भी को मान निकालिसके पछाडि हामीलाई भी भनेको भेलोसिटी हो र यसको एकाइ मिटर पर सेकेन्ड हो भन्ने कुरा त थाहा हुन्छ हो। त्यसलाई अन्त्यमा गएर एकैचोटि एकाइलाई चाहिँ अन्त्यमा गएर मात्र लेख्ने गर्नुपर्दछ। यसले गर्दाखेरि बिचमा हिसाब गर्दाखेरि कुनै पनि कन्फ्युजन हुँदैन। अब यसमा निकाल्नुपर्ने कुरा चाहिँ के बाँकी रहेको छ? प्रवेग बाँकी रहेको छ। अब प्रवेग थाहा पाउनको लागि हामीलाई चाहिने परिमाणहरू त थाहा भइसकेको छ। यसमा हेर्नुहोस् त, यु, टी र यस त दिएको नै थियो, तर हामीले भी पनि अब निकालिसक्यौँ। अब हामीले कुन चाहिँ सूत्र प्रयोग गरेर एसेलेरेसन अथवा प्रवेगलाई निकाल्न सक्छौँ त? हेर्नुहोस् त, अब हेर्नुहोस् त, सबभन्दा सजिलो सूत्र हामीलाई के हुन सक्छ? प्रवेगको डेफिनिसन अथवा परिभाषाबाट ए भनेको V minus U divide by T हुन्छ। अब यसमा हामीलाई भी पनि थाहा भइसकेको छ, यु पनि थाहा भइसकेको छ र टी पनि हामीलाई थाहा छ भनेदेखि एसेलेरेसन अथवा प्रवेग चाहिँ हामी सजिलैसँग हिसाब गरेर निकाल्न सक्दछौँ। अब हामीले यहाँनिर भी को मान, त्यस पछाडि यु को मान र टी को मान राखेर यो समीकरण हल गर्न सक्छौँ र आएको एसेलेरेसनको मान राखेर यसको एकाइ मिटर पर सेकेन्ड स्क्वायर राखेर हामीले उत्तर निकाल्न सक्छौँ। अब अन्तिममा हामीले निष्कर्षको रूपमा एउटा वाक्य लेख्छौँ। उक्त कारको प्रवेग यति, अब त्यहाँ कति मान आउँछ त्यति नै लेख्नु होला, मिटर पर सेकेन्ड स्क्वायर रहेछ र सो कारको अन्तिम गति अगाडि हामीले निकालेका थियौँ कति छ त्यति मिटर पर सेकेन्ड रहेछ भनेर हामीले यसरी निष्कर्षमा एउटा वाक्य लेख्न सक्छौँ। अब प्रश्न नम्बर 3 तर्फ लागौँ। प्रश्न नम्बर 3 यस प्रकारको रहेको छ। एउटा बस रहेको छ, उक्त बस 36 किलोमिटर पर आवरको गतिले हिँडिरहेको छ। एक्कासी ड्राइभरले चाहिँ 20 मिटर पर खेल्दै गरेको, बाटोमा खेल्दै गरेको बच्चालाई उसले देख्यो र उसले ब्रेक लगायो। ब्रेक लगाइसके पछाडि बस 10 मिटर पर गएर रोकियो भनेदेखि अब हामीले उक्त बसको के के निकाल्नु पर्ने भयो त? गतिह्रास अथवा रिटार्डेसन भन्न सक्छौँ हामी अङ्ग्रेजीमा। यो गतिह्रास निकाल्नु पर्ने भयो र रोकिन लागेको समय कति छ त? उसले ब्रेक लगाइसके पछाडि, ड्राइभरले ब्रेक लगाइसके पछाडि कति समयमा बस रोकियो भन्ने कुरा हामीले निकाल्नु पर्यो। अब यसमा दिएको कुराहरूलाई लेखौँ। दिएको कुरामा यु बराबर 36 किलोमिटर पर आवर छ, तर स्मरण रहोस् यहाँ 10 मिटर र 20 मिटर यो मिटरमा दिएको छ, एसआई इकाइमा दिएको छ, तर यो 36 किलोमिटर पर आवर चाहिँ एसआई इकाइमा नभएको भएर म यहाँ यो 36 किलोमिटर पर आवरलाई एसआई इकाइमा परिवर्तन गर्न जाँदैछु। 36, यसलाई मैले के लेख्न सक्छु? 36 into 1 kilometre divide by 1 hour भनेर यसरी लेख्न सक्छु। यो भनेको 36 किलोमिटर पर आवर भयो। त्यस पछाडि 36 इन्टु 1 किलोमिटरमा 1000 मिटर हुन्छ, डिभाइड बाई 1 घन्टामा 60 मिनट हुन्छ र 1 मिनटमा 60 सेकेन्ड हुन्छ। भनिसके पछाडि 1 घन्टामा 60 इन्टु 60 सेकेन्ड हुने रहेछ। अब यहाँनिर हिसाब गरौँ, यो जिरो दुईवटा जिरोहरू काटियो अनि 6 6 जा 36, त्यसै गरी यो तलको 6 र माथिको 6 पनि काटियो। भनिसके पछाडि उक्त बसको सुरुवातको गति मिटर पर सेकेन्डमा कति रहेछ त? 10 मिटर पर सेकेन्ड रहेछ। त्यसै गरी उक्त बसले पार गरेको दूरी कति हो त? 20 मिटर हो कि 10 मिटर हो? हेर्नुहोस् त, पक्कै पनि 10 मिटर हो। त्यस पछाडि एसेलरेसन ए बराबर हामीले निकाल्नु पर्यो र समय टी बराबर पनि हामीले निकाल्नु पर्ने हुन्छ। र हामीले यहाँ बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि बस अन्त्यमा गएर रोकिएको भएर भी भनेको बसको अन्तिम गति चाहिँ 0 मिटर पर सेकेन्ड हुन आउँछ। त्यसै गरी टी भनेको कति हो त्यो पनि निकाल्नु पर्नेछ। अब हेर्नुहोस् त यहाँ दिएको कुराहरू के के छ? यु छ, यस छ र भी छ भनेदेखि हामीले निकाल्नुपर्ने कुरा ए र टी रहेको छ। अब गति सम्बन्धी समीकरणहरूलाई हेर्दाखेरि कुनै तीनवटा परिमाणहरू हामीलाई थाहा भयो भनेदेखि हामीले सजिलैसँग बाँकी रहेको परिमाणहरू निकाल्न सक्छौँ। यसमा एलाई हामीले कसरी निकाल्ने र टीलाई कसरी निकाल्ने, यिनीहरूको मान कति हुन्छ भनेर तपाईँहरूले सजिलैसँग गर्न सक्नुहुन्छ।
ल, यो ए र टी निकाल्ने जिम्मा चाहिँ तपाईहरुको है त। अब गृह कार्यको रूपमा त्यो गर्नु होला। अब प्रश्न नम्बर 4 तर्फ लागौँ। प्रश्न नम्बर 4 ले के भन्छ, यहाँ प्रश्नसँग हेर्नुहोस्। एउटा कुनै कार छ जसको मास अथवा पिण्ड 900 केजी रहेको छ र त्यो कार 60 किलोमिटर पर आवरको गतिले हिँडिरहेको छ भनेदेखि उक्त कारलाई 50 मिटरको दूरीमा लगेर रोक्नको लागि कति बल चाहिँ लगाउनु पर्ने हुन्छ, यो चाहिँ प्रश्नले दिएको छ। अब यस हिसाबलाई सल्भ गर्न, हल गर्नतिर लागौँ। अब यो हिसाबमा हामीले के प्रयोग गर्न सक्छौँ त? एउटा सूत्र सम्झिनुहोस् त, हामीले पढेका छौँ F is equal to MA भन्ने सूत्र रहेको छ। यो सूत्र चाहिँ न्युटनको चाल सम्बन्धी दोस्रो नियमबाट निकालिएको हो र हामीलाई यहाँनिर हेर्नुहोस् त यम पनि दिएको छ, तर हामीले एसेलरेसन चाहिँ निकाल्नु पर्ने छ। यसमा सुरुको गति कारको 60 किलोमिटर पर आवरलाई हामीले लिन सक्छौँ भनेदेखि कारले पार गरेको दूरी यस बराबर 50 मिटर भनेर लिन सक्छौँ। यो अनि कार चाहिँ अन्तिममा गएर रोकिनु पर्ने भएको हुनाले भी अथवा फाइनल भेलोसिटीलाई हामी 0 मिटर पर सेकेन्ड भनेर लिन सक्छौँ र यो तिनवटा कुराको प्रयोग गरेर एसेलरेसन कति हुन्छ, प्रवेग कति हुन्छ भनेर हामी निकाल्न सक्छौँ। र F is equal to MA यो सूत्रलाई प्रयोग गरेर न्युटनको चाल सम्बन्धी दोस्रो नियमलाई प्रयोग गरेर हामीले F को मान पनि सजिलै निकाल्न सक्छौँ। अब तपाईहरु विचार गर्नुहोस् त, यो F को एकाइ के हुन्छ? पक्कै पनि F को एकाइ भनेको न्युटन हो र हामीले हिसाब गरिसके पछाडि, मान निकालिसके पछाडि अन्तिममा गएर मात्र यसको एकाइ राखिदिनु होला। अब प्रश्न नम्बर 5 रहेको छ। प्रश्न नम्बर 5 ले के भन्छ त? आउनुहोस् हेरौँ। प्रश्न नम्बर 5 यस प्रकारको रहेको छ। एउटा ढुङ्गालाई 72 किलोमिटर पर आवरको गतिले सिधा माथि फ्याँकिएको छ भनेदेखि उक्त ढुङ्गा कति उचाइमा जान्छ र ढुङ्गालाई फेरि पहिलाकै स्थानमा आउनको लागि कति समय लाग्दछ। यसमा हेर्नुहोस् त, माथिल्लो ठाउँमा पुगेर ढुङ्गाको गति कति हुन्छ? यसको गति 0 मिटर पर सेकेन्ड हुन्छ। यसको अर्थ तलदेखि माथिसम्म जाँदाखेरि अन्तिमको गति मैले 0 मिटर पर सेकेन्ड हुन्छ भनेर लिन सक्छु, किनभनेदेखि माथि जाँदाखेरि ढुङ्गा चाहिँ माथि गइरहेको हुन्छ र पृथ्वीले चाहिँ आफूतिर ढुङ्गालाई तानेको हुनाले यो ढुङ्गासँग गतिह्रास हुन्छ र ढुङ्गाको गतिह्रासले गर्दाखेरि अन्तिममा गएर भी अन्त्यको गति भी 0 हुन्छ र यो फेरि ढुङ्गा पृथ्वीतिरै फर्किन्छ। र यसमा हामीले h is equal to what अथवा हामीले यो ढुङ्गाले पार गरेको उचाइ चाहिँ कति हो भनेर लेख्न सक्छौँ, जुन भनेको यस नै हो। अब यसमा हामीले एसेलरेसन चाहिँ कति लिन सक्छौँ त? एसेलरेसन भनेको जी बराबर रहेको हुन्छ। र यहाँनिर ख्याल गर्नुपर्ने कुरा, ढुङ्गा चाहिँ माथितिर गइरहेको भएर एसेलरेसनलाई हामीले नेगेटिभ लिनुपर्ने हुन्छ। अब जी को मान प्रश्नले यदि दिएको छ भनेदेखि जति दिएको छ त्यति राख्नुहोला, यदि दिएको छैन भनेदेखि हिसाब गर्न सजिलो हुने भएको भएर 10 मिटर पर सेकेन्ड स्क्वायर चाहिँ जी को मान राख्नुहोला। अब यहाँ हेर्नुहोस् त, यु भी ए लाई लिएर हामीले यच निकाल्न सक्छौँ कि सक्दैनौँ? पक्कै पनि सजिलैसँग निकाल्न सक्छौँ। अब हाम्रो पालो चाहिँ टी चाहिँ कसरी निकाल्ने भन्ने रहेको छ। त्यो भनेको सुरुको ठाउँबाट माथि गएर फेरि पहिलाकै ठाउँमा झर्नको लागि लगाउने समय क्यापिटल टी कसरी निकाल्ने भन्ने रहेको छ। यसको लागि हामीले सुरुको ठाउँबाट भुइँबाट जुन सुरुवातको ठाउँ थियो त्यो सुरुवातको गति दिएको ठाउँ त्यसबाट लाग्ने माथि यच हाइट पुरा गर्दाखेरि लाग्ने समय चाहिँ टी हो भनेदेखि क्यापिटल टी मैले जुन लेखेको छु पहिलाकै स्थानमा आउन लाग्ने समय त्यो भनेको कति हुन जान्छ, 2t हुन जान्छ। अनि यसरी हामीले टीलाई पनि निकाल्न सक्छौँ र टी स्मल टी निकालिसके पछाडि क्यापिटल टी पनि निकाल्न सक्छौँ। अनि अन्त्यमा गएर तपाईहरुले निष्कर्ष वाक्य चाहिँ कसरी लेख्न सक्नुहुन्छ त? त्यसो भए उक्त ढुङ्गाले पार गरेको उचाइ कति आउँछ त्यति मिटर रहेछ र उक्त ढुङ्गालाई पहिलाकै ठाउँमा आइपुग्न लाग्ने समय चाहिँ क्यापिटल टीको मान कति आउँछ त्यति सेकेन्ड रहेछ भनेर लेख्न सक्नुहुन्छ। र यहाँनिर ख्याल गर्नुहोस् त, यु चाहिँ 72 किलोमिटर पर आवरमा दिएको छ। यो किलोमिटर पर आवर भनेको भेलोसिटी अथवा गतिको एसआई इकाइ होइन, यसलाई एसआई इकाइमा परिवर्तन गर्नुहोस्, जुन अघि हामीले गरेर हेरिसकेका छौँ। त्यसरी एसआई इकाइमा परिवर्तन गरिसके पछाडि त्यो एसआई इकाइमा जति मान आउँछ त्यति मान राखेर यो हिसाबलाई सजिलैसँग तपाईहरूले हल गर्न सक्नुहुनेछ। आज हामी कक्षाको अन्त्यतिर आइपुगेका छौँ। आज हामीले पढेका कुराहरूलाई सरसर्ती एकचोटि हेरौँ। सुरुमा हामीले न्युटनको चाल सम्बन्धी तेस्रो नियमलाई हेऱ्यौँ र त्यस पछाडि हामीले गति साथसाथै न्युटनको चालसँग सम्बन्धित केही हिसाबहरू चाहिँ हामीले गऱ्यौँ र हिसाब गर्दाखेरि मुख्यतया ख्याल गर्नुपर्ने कुराहरू मैले तपाईँहरूलाई भनेको थिएँ। त्यो भनेको दिएको कुराहरू लेख्नुहोस्, त्यस पछाडि सूत्र कुन लगाउनु पर्नेछ त्यो लेख्नुहोस् र सूत्र लगाएर हिसाब गर्नुहोस्। हिसाब गर्दाखेरि बिचमा युनिटहरू अथवा एकाइहरू राख्ने काम नगर्नुहोस्, जसले गर्दाखेरि कन्फ्युजन हुनसक्छ। एकैचोटि अन्तिममा हामीले हिसाब गरेर निकालिसके पछाडि आएको उत्तरमा मात्र एकैचोटि एकाइ राख्न सकिन्छ र अन्तिममा एउटा निष्कर्ष वाक्य लेख्नुहोस्। आजको कक्षा सकिएको छ। जाँदा जाँदै तपाईहरूलाई अप्ठ्यारो पर्यो भनेदेखि हामीलाई सम्पर्क गर्नको लागि आवश्यक पर्ने इमेल ठेगाना छोडेर जाँदैछु। हाम्रो इमेल ठेगाना रहेको छ learning@deerwalk.edu.np। आजको कक्षा सकियो। धन्यवाद।